यति राम्रो छ नि, यो यति राम्रो छ नि हैन, तपाईँ आउनुभयो भने टक्क पर्नुहुन्छ क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि फेरि आउनुहोस् भनेर मलाई बोलाउँदैछु है।
होइन हो,
धरान रोडको चाहिँ खनार चोकमा आइपुगेका छौँ। यहाँबाट हामी पूर्वतिर छिरिसक्यौँ होइन। अब पूर्वतिर यो बुढी खोला मार्ग हुँदै हामी चाहिँ सिधै
यहाँबाट 3 किलोमिटर
एकदम भाइरल ठाउँ हो। तपाईँ यहाँ हेर्दै गर्नुहोस्, एकैछिनमा हामी तपाईँलाई यहाँ पुर्याउँछौँ है। हुँदै चतराबाट सुरु भएको सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गतको यो नहर हो। यो नहर बरा क्षेत्रदेखि तलतिर चतरा धामबाट सुरु भएर महेन्द्र राजमार्गको झुम्का हुँदै अहिले यो खनारमा आइपुगेको छ। खनारबाट हामी केही पूर्व दक्षिणतिर प्रवेश गरिरहेका छौँ। यो नहरको दुवैतर्फ बाटो छ। एउटा बाटो पिच गरिएको छ जुन बाटो हामी हिँडिरहेका छौँ भने अर्को बाटो पिच गरिएको छैन, जहाँ नहर सफा गर्ने क्रममा बालुवाहरू निकालेर फ्याँक्ने गरिन्छ। अब हामी यो बाटो खनारबाट लगभग 1 किलोमिटर अगाडि बढिसकेका छौँ। अब केही क्षणमा लगभग 2 किलोमिटर अगाडि बढेपछि हामी बुढीगङ्गा अर्थात् हाम्रो यो नदीको शास्त्रीय नाम वृद्धगङ्गा पनि भन्छ है। यो वृद्धगङ्गामा रहेको एउटा चाहिँ अक्वाडक्ट भन्छ यसलाई, बुढी अक्वाडक्ट पनि भन्छ। यो पानीको बाँध बनाएर पानीलाई खसालिएको छ भनिएको छ, देखिएको चाहिँ छैन अहिलेसम्म।
झर्ना,
अब तपाईँहरूलाई हामी सँगसँगै देखाउन लिएर जाँदैछौँ। यो बुढी अक्वाडक्ट जहाँ हामीले तपाईँलाई देखाउँदै थियौँ, हामी लगभग 3 किलोमिटर पार गरेर खनारबाट अगाडि आइसकेका छौँ। अत्यन्त मान्छेको भिड छ यहाँ, हेर्दै जानुहोस् है। अब यो खोलाको बाटो, यो नहरको अगाडिपट्टि यहाँ चाहिँ ड्याम बनाएको छ, ड्यामबाट पानी बग्ने ठाउँ बनाएको छ होइन। हेर्दा सामान्य लाग्छ तर यो यसले यस्तो चाहिँ चर्चा कमाएको छ, यो भाइरल बनिसकेको छ अहिले। हेर्नुहोस् मान्छेको भिड हेर्नुहोस् कति छ कति है। हेर्दै जाउँ अगाडि। तपाईँ मात्रै होइन, म पनि नयाँ छु छन त, तर पनि म भन्दैछु, मैले सुनेर आएको, तपाईँ पनि आउनु होला होइन, हेर्नु होला। यो देशको पर्यटनको चाहिँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नको लागि पनि आवश्यक छ। वाह, फेरि हेर्नुहोस् त,
बुढी खोला झर्ना खनार
बुढी खोला झर्ना खनार
हामी आइपुगेको अवस्था।
अक्वाडक्ट भन्दो रहेछ यसलाई है। तर यस्तो पनि बनाउन सकिँदो रहेछ नि त होइन।
हामी यताबाट लाग्ने कि उताबाट? यहाँ हेर्नुहोस् यहाँ।
अब पहिला त हामीले हाम्रा दर्शकहरूलाई देखाउनु पऱ्यो, यहाँबाट सबै देखाउनु पऱ्यो होइन।
हो हो हो।
यो बजार चलिरहेको छ, ठुलो बजार लागेको छ।
यहाँ चाहिँ अब हेर्नुहोस् है, लोकल बजार पनि छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा
अब यहाँ चाहिँ लोकल बजार होइन, यहाँ चाहिँ विशेष गरी तराईमा के खान्छ भन्दाखेरि मुरै होइन, अनि चाहिँ आलु चप होइन, अनि प्याजी मोलेर खाएपछि चाहिँ खनार होइन।
लोकल बजार। मुरै, आलु चप र प्याजी।
अब मान्छे चिप्लेको हेर्नु, ओ हो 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 हो, साँच्चै मजा आउने ठाउँ रहेछ ल।
यहाँ हेर्नु साथीहरू ल।
हेर्नुहोस् है, बसिहाल्नु जस्तो भइसकेको छ। सायद तपाईँ पनि आउँदै हुनुहुन्छ भने प्लानसहित आउनु होला है। तपाईँ यहाँ चिप्लो धेरै छ, लडेर मरिएला भन्ने डर हो, चिप्लेको हेर्नु पर्यो ल। कस्तो भिडभाड पनि निकै छ। त्यहाँ मोटरसाइकल कसरी छिरायो त?
ओहो,
मोटरसाइकल पनि हाल्छ कि के त?
है मोटरसाइकल ल स्टन्ट हेर्नु साथीहरू।
ओहो, यो हेर्नु है,
हो हो, हेर्नु साथीहरू, चाहिँ भिडभाड छ यहाँ चाहिँ नि।
हामी यहाँ छौँ होइन। यो चाहिँ यो यति राम्रो छ नि, यो यति राम्रो छ नि होइन। तपाईँ आउनुभयो भने टक्क पर्नुहुन्छ क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि फेरि आउनुहोस् भनेर मलाई बोलाउँदैछु है होइन। आउनुहोस्, यो ठाउँ घुम्नुहोस्, यो टाढा होइन, नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लाको कोशी प्रदेश सुनसरी जिल्लाको यो खनारबाट थोरै 3 किलोमिटर पूर्व पश्चिमपट्टि छ।
कोशी प्रदेश।
यो ठाउँमा तपाईँ आउनुभयो भने एकचोटि चाहिँ आउनुहोस् होइन, यति राम्रो छ। देखिहाल्नुहुन्छ, योभन्दा राम्रो अरू के हुनसक्छ ल।
त्यही त भने हेर्नुहोस्, अहिले पुरै यो टिकटकमा युट्युबमा पुरै ट्रेन्डिङमा
होइन, थोरै जुम गरेर देखाइदियो त। माथि ड्याम बनाएको छ, पानीलाई स्टेप स्टेप गरेर चाहिँ झारेको छ।
हामी गइरहेछौँ उता
अब हेर्दै रमाइलो छ, अरू के भन्नु र यसमा, अब भन्ने शब्दै छैन, यति राम्रो छ।
होइन, सबै छैन।
तर के भने व्यवस्थित गरेको छैन।
साँघुरो बाटो भएकोले यहाँ अलिक सावधानी अपनाएर हामी हिँड्नुपर्ने हुन्छ। बाटोमा यस्तो गाडीहरू सकेसम्म रोक्नुपर्ने हो के अरे। यहाँ पनि ट्राफिक राख्नुपर्ने देखिन्छ।
ठिक छ, ठिक छ।
जान्छ जान्छ, गयो गयो। ल हेर्नुहोस् गाडी गाइजहरू, मान्छेहरू यहाँ यति भिडभाड छ।
ल हेर्नुहोस् गाइजहरू,
तपाईँहरूले यहाँ
यहाँ मान्छे कसरी रमाउँछन्, तपाईँ आउनुभयो भने कसरी रमाउनुहुन्छ भन्ने कुरो यहाँ हेर्नुहोस्। मोबाइल पानीमा झर्न मात्रै बाँकी छ। उहाँहरू जो मोबाइल बोकिरहनु भएको छ, उहाँहरूको मोबाइल पानीमा झऱ्यो भने के हुन्छ एकचोटि भन्नुहोस् त। माथि गएको हो होइन, उतातिरबाट चाहिँ उताको पानी चाहिँ तल भयो,
यता चाहिँ उताको पानी होइन, माथि माथि तल तल हो, सिँचाइको लागि प्रयोग गरे।
तल तल क्रस गरेको मात्रै हो।
त्यस्तो ओके। ल अब
भाइहरू कहाँबाट भाइ? हामी त यहीँ हो। ए यो पानी कहाँ लगेको छ? पानी यो पानी कहाँ? केरोन? केरोन।
केरोनसम्म
ए केरोन भनेको मोरङको केरोन है।
सिँचाइको लागि त होला होइन।
ल हेर्नुहोस् साथीहरू, अब हामी अहिले यो बुढी झरनाको पश्चिमपट्टि आइसकेको छौँ र पश्चिमपट्टि यहाँ झन्डै झन्डा नेपालका झन्डा वास्तवमा यो राष्ट्रिय गौरवकै चाहिँ नि पर्यटकीय क्षेत्र बनिसकेको छ। विशेष गरी यो पूर्वमा कोशी प्रदेश अन्तर्गतका जिल्लाहरूबाट त धेरै नै पर्यटकहरू आउने होइन, फोटो खिच्ने, रमाउने, पानीमा खेल्ने गर्ने गरेका छन् भने यो टिकटकबाट फेसबुकबाट भाइरल बनेर होइन चाहिँ यो ठाउँको बारेमा जानकारी पाएर आउने अझ टाढा टाढाका पर्यटकहरू पनि अत्यधिक रूपमा देखिन्छ यहाँ होइन। यहाँ त हजारौँ हजारको सङ्ख्यामा चाहिँ दैनिक यसरी पर्यटन भ्रमणमा आउने मान्छेहरू अत्यधिक देखिन्छन्। अघि हुनुहुन्छ, म पछि पछि छु।
बिच चाहिँ सबै बनाएको छ बालुवा।
जाने कस्तो छ बिच, यहाँ बिच छ। ल अब यहाँबाट चाहिँ एकदम जम्प दिनुहुन्छ बाफले। ल ल ल।
अवश्य आउनु होला सर।
अनि यो पहिला पहिला पनि आउनु भएको थियो पहिलोपटक, कस्तो लाग्यो त ठाउँ? जे होस् एकदम मान्छेहरू खुसी हुनुहुन्छ होइन, धेरै नै पर्यटकहरू हुनुहुन्छ। अब बहिनी कहाँबाट आउनुभएको तपाईँ?
हामी इटहरीबाट।
इटलीबाट। कस्तो लाग्यो त ठाउँ अनि भन्दाखेरि? साथीहरूलाई के भन्नुहुन्छ त नि अब?
एकदम राम्रो रहेछ, रमाइलो रहेछ, धेरै मान्छेहरू आउने रहेछ, तपाईँहरू पनि जानु भनेर सुझाव दिन्छु।
भेरी गुड। ल तपाईँहरू पनि आउनुहोस् है सबै, यो बहिनीले पनि इन्भाइटेसन गरिसक्नु तपाईँलाई है।
ए
अब तपाईँहरू पनि आउनुहोस्, यो पर्यटकीय क्षेत्र हो, यसलाई एकदमै उजागर गर्नुपर्छ र राज्यलाई यसमा अत्यन्त लगानी गर्ने र अत्यन्त अझ राम्रो सुन्दर बनाउने वातावरण बनाउनुपर्छ। हामी सबै मिलेर हाम्रो देश हामी बनाउनुपर्छ भन्ने कुरा राख्दै अहिले हामी बिदा लिन्छौँ है त।
राइट,
ल बाई बाई।
Bye bye.
फुकाउन गाह्रो छ
लाग्ला है बोलीले।
गीतले बिर्सनेलाई सम्झनाको गीतले।